नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। गणतन्त्रीय शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार जनतालाई रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नचाहिएको विषयमा अत्तो थापेर सदन अवरुद्ध गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पार्टी फुटाउन पनि तयार रहेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। सरकार र प्रतिपक्ष आफ्नो अडानबाट टसमस नहुँदा आज पनि चल्न सकेन प्रतिनिधि सभाको बैठक। कसैले रहर गर्दैमा गणतन्त्र नजाने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। कुलमान घिसिङ र हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दिएको रिट दर्ता। कुलमानको रिटको सुनवाई शुक्रबारको लागि पेशी तोकियो। चैत 21 गतेदेखि राज संस्था पक्षधरले आन्दोलन चर्काउने दुर्गा प्रसाई तोकिए जनकमान्डर। ललितपुर स्थित कर्मनाशा खोलाको बगर्ने व्यक्तिको नाममा 8 जना पक्राउ। मुख्यमन्त्री र प्रदेश प्रमुखलाई दोहोरो सुविधा प्रकरणमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। कुलमानको विषयलाई लिएर प्रतिपक्षले संसद अवरुद्ध पार्नु संविधान विपरीत भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले भने, एकछिन बत्ती निम्दा सबैले कुलमानको नाम लिन्छन्, उनलाई हटाउँदा जनता खुसी छैनन्। विद्युत प्राधिकरणले ट्रेड युनियनसँग सरोकार नराखी कर्मचारी सेवा शर्त विनियमावलीमा संशोधन गर्न लागेको भन्दै कर्मचारीहरूद्वारा आन्दोलनको चेतावनी। विद्युत प्राधिकरणमा कुलमानभन्दा योग्य मान्छे ल्याएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। आफूले र अर्का महामन्त्री गगन थापाले कुलमानलाई हटाउनु हुँदैन भनेर भनेको महामन्त्री विश्वप्रकाश शर्माको दावी। कर्मचारीलाई एक साताभित्र तलब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई स्थानीय तह कर्मचारी संघको अल्टिमेटम। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।